यो आउँदो श्रमबारमा चाहिँ हामी फेरि त्यतातिर पाइप तान्न जान्छौँ, भिरमा त्यही हो तरिका होइन। र आज चाहिँ हामी हाम्रो श्रम संस्कृति पार्कमा त्यहाँनिर अब त्यो खोला बढ्छ अब होइन, त्यहाँनिर चाहिँ केही प्रोटेक्सनको लागि जालीमा ढुङ्गा भर्ने काम गर्छौँ। त्यसका लागि हामी तयार हुनका लागि म अनुरोध गर्न चाहन्छु सबैजनालाई। घर घरबाट सुनिराख्नु भएको होला। अब हिँड्ने बेला भयो, आउनुहोस् है मास्तिर। नबोलौँ है, मैले अघि भन्दै थिएँ नबोलौँ, 2 मिनट चाहिँ नबोलौँ, बिल्कुलै नबोलौँ, उता पर नबोलौँ, नबोलौँ, केही हुँदैन। ठुलो नोक्सान भएछ भने म बेहोराउँदिउँला। नबोलौँ न, नबोलौँ, जति नै बोल्दा पनि त्यति नै हो क्या। कहिले त सुन्नु पनि पर्छ नि हौ, गाँठे नगर प्रमुख पो त है, त्यो पनि अलिअलि चर्चामा भएको, त्यसले गर्दा सुन्नु पर्यो होला नि के भन्दो रहेछ भनेर। अब हामी माथि गएर चाहिँ नि श्रम संस्कृति पार्कमा ढुङ्गा होइन ओसार्छौँ, लाइन लागेर अस्ति उता सेउतीबाट लिएको ढुङ्गा ओसारेर जाली लगाउँछौँ। जाली लगाउने काम हुन्छ। खासै त्यत्रो धेरै काम छैन आज, त्यही पनि जे जति छ हामी त्यहाँ गर्नेछौँ। त्यसका लागि हामी सबैजना यहाँ उपस्थित छौँ। हामीले श्रम किन गर्नुपर्छ भन्दाखेरि यो देश हाम्रो हो नि त, यो देश हामी आफैले बनाउनुपर्छ। यो देश अरूको भएदेखि अरूले बनाउँथ्यो होला होइन, यो देश हाम्रो हो, हामी सबै मिलेर बनाउने हो। गफ गरेर देश बन्दैन होइन, गफ गरेर देश बन्ने भए गरौँ गरौँ न त। यहाँ बसेर थलाई मारेर म पनि यहाँ बस्छु, गीत गाउँछु, नाच्छु, काम हुन्छ? हुँदैन। तपाईँहरू उता बसेर गर्नु हुँदैन। गफले देश बन्दैन है, काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। त्यो पसिना कसले बगाउँछ? मेरो साथीले बगाइदियोस्, अरूले बगाइदियोस्, म चाहिँ हाकिम बन्छु भन्ने होइन है, हामी आफैले बगाउनुपर्छ। त्यही भएर हाम्रो यो श्रम अभियानको पहिलो नम्बरको श्रमदाता हो म है। हिरमा पनि चढिहाल्छु, ढुङ्गा पनि बोकिहाल्छु है, पाइप पनि तानिहाल्छु, अप्ठ्यारो अप्ठ्यारोमा अझै म हुन्छु, सजिलोमा चाहिँ तपाईँहरू हुनु भनेर क्या। अर्डर दिँदै बस्दा पनि हुन्थ्यो होला नि त मैले होइन, कर्मचारी छँदैछ, प्रहरी छँदैछ, ल है साथी हो यसो गर्नु है भन्दा हुन्थ्यो होला। तर के हो त भन्दाखेरि म आफैले गर्नुपर्छ भन्ने चेतना हो। त्यो चेतना हरेक श्रमदातामा हुनु जरुरी छ, हरेक श्रमदातामा हुनु जरुरी छ। एकछिनको लागि यसो भन्ने होइन है, पक्का खतरा काम गर्नुपर्छ, दुनियाँ चकित परोस् न। म भन्ने गर्छु, अब एक घर एक श्रमदाताको नीति हामीले अपनाउनुपर्छ। एक घर एक श्रमदाता, हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि, 1 दिन देशको लागि। त्यो देशको लागि दिने दिन भनेको श्रमबार आजको दिन। तपाईँहरू चोकमा गएर यो कुराहरू गर्नुहोस्, बहस छेड्नुहोस्। अब त्यो नीतिमा जानुपर्छ देश। धेरै गफ नगरौँ, माथि पनि अलिक गफ गर्नै पर्ने हुन्छ। सहयोग लिएर आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। देश विदेशबाट हामीलाई साउदीतिरबाट सहयोग गर्नुभएको जस्तो भन्ने मैले सुने होइन, त्यहाँ त्यत्रो दुःख गरेर यहाँहरूले सहयोग गर्नुभएको सहयोग हामीलाई प्राप्त भयो। अत्यन्त धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो ग्याल्बो दाईले विद्यार्थीहरूको खाजा खर्च कटाएर बुद्ध जयन्तीको अवसरमा पानीको लागि सहयोग गर्ने भन्ने कुरा जुन चाहिँ हृदयस्पर्शी कुरा छ होइन, सहयोग गर्नका लागि बेसरी धेरै कुबेरको जति धन चाहिन्छ भन्ने होइन, मन हुनुपर्छ है। संसारमा धेरै उद्धार मान्छेहरू छन्, हामी छौँ। यो श्रमदान भन्ने कुरा चाहिँ एउटा श्रम संस्कृति भनेको दिने संस्कृति हो। यहाँ कुनै श्रमदाताले एकछिन एकछिन, कुनै श्रमदाताले होइन, कुनै पनि श्रमदाताले मैले के पाएँ भनेर प्रश्न गर्नु मिल्दैन होइन। 2 वर्षदेखि श्रम गरेँ, मैले के पाएँ त्यो होइन, मैले के दिएँ। कोका कोलामा कति दिन पानीको पाइप ताने, कतिवटा बिरुवा रोपेँ है, कति मैले चाहिँ नि होइन यो देशको लागि योगदान गरेँ भन्ने कुराहरूको त्यो चाहिँ सम्झिने हो क्या। हामीले त दिनका लागि चाहिँ यो श्रम गरिरहेका छौँ, लिनका लागि होइन। यो दिने कल्चर, दिने संस्कृतिको विकास हामीले गरिरहेका छौँ। यो देशलाई दिने हो। यो देशलाई हामीले दिन सक्दैनौँ, दिन मान्दैनौँ भने यो देशमा केही पनि हुँदैन है। हाम्रो बाँझो देशलाई तपाईँ हाम्रो पसिनाले सिन्चित गरेर अब यहाँ यसलाई फुलाउनु छ, फलाउनु छ। त्यो अभियानको सुरुवात हो यो श्रमदान भनेको। सहयोग गर्नका लागि धेरै बेसरी धेरै पैसा चाहिने रहेछ त। एउटा विद्यार्थीले आफ्नो खाजाको खर्च कटाएर बुद्ध जयन्तीमा भगवान बुद्धको चाहिँ नि हैन जन्मदिनको अवसर पारेर पानीको लागि दान गर्नु भनेको यो चाहिँ it's a हैन रिमार्केबल इक्जाम्पल भन्छु म त है। तर यहाँ यस्ता यस्ता मान्छे पनि छौँ हामी हैन, म के पाउँछु भनेर मात्रै सोचिराख्छ, के पाउँछु भनेर मात्रै सोचिराख्छ। त्यो मान्छेहरू चाहिँ तपाईँको संसारका दरिद्र मान्छेहरू। खोइ हामीलाई केही पाउनु छैन, केही पाउनु छ है? ए कट्टुमा हिँडिरहेको छु, आनन्दै छ होइन, सुटपुटमा गरेर गरेर हिँड्दा पनि त्यतिकै हो होइन र? मभन्दा अझै दुखी हुन्छ होला, यी म कट्टुमा हिँडिरहेको छु आनन्दै छ, दाजुले पनि कट्टु लाउने गर्नुहोस् भनेर भन्न नमिलेको, भन्न नमिलेको है। भन्नुको मतलब होइन हामी सादगीमा छौँ। आज ए भ्रष्टाचार गर्नुपर्ने है, 1 अर्ब भ्रष्टाचार गर्यो रे भन्ने सुनिन्छ, 2 अर्ब भ्रष्टाचार गर्यो रे भन्ने सुनिन्छ। किन गरिराख्नु भ्रष्टाचार? बिचरा मरेर लानु केही छैन, छ बेकार है। अनि खेदाई हिँड्नुपर्ने, एउटाले अर्कोलाई पक्रिनु पर्ने, अर्कोलाई अर्कोलाई पक्रिनु पर्ने, छक्क पर्छ। बजेट बनाउँछ कि भनेको झगडा गरिरहेछ होइन। आज 12 गते होइन, अब यो जेठ 15 मा त बजेट ल्याउनु पर्ने के अरे सङ्घीय सरकारले बजेट त के को ल्याउँथ्यो, झगडा गरिरहेछ। खानेपानीको दुःख छ यहाँ हामीलाई। खानेपानी मन्त्रीज्यूलाई यसो चाहिँ अब भोलि पत्रै पठाएर के अरे तपाईँको बोलाउनु पर्यो, तर आउनुहुन्न होला। यसो पाइप तान्न सघाए पनि हुन्थ्यो, खेर जान्छ त होइन, हाइट बढ्छ क्या अलिक भए पनि, 1 इन्च भए पनि होइन, जनताको लागि भनेर। खोइ छैन। यहाँ हामी कति दुःख गरिरहेछौँ, माथि चाहिँ झगडा। भन्नुको मतलब लोभले त्यो झगडा गराएको है। दिने संस्कृति छैन नि त, लिने संस्कृति क्या। कसरी पो लिउँ, भ्रष्टाचार गरेर लिउँ कि कमिसनबाट लिउँ कि घुस पो खाइदिउँ कि, जहिले जहिले पनि लिनुपर्ने। त्यो तपाईँको चाहिँ भ्रष्ट संस्कृतिको विरुद्धको चाहिँ एउटा विद्रोह हो हाम्रो श्रमदान। दिने संस्कृति, मैले के दिन सकेँ यता सोचौँ, मैले के लिन सकेँ, हिजो मैले के लिने, भरे मैले के लिने, भरे मैले के खाने, के पाउने होइन। यो खालको कुराले चाहिँ हामीलाई के भन्छ भ्रष्ट बनाउँछ। जब हामी चाहनुभन्दा धेरै लोभ गर्न थाल्छौँ नि, त्यहाँदेखि हामी भ्रष्टाचारमा डुब्दै जान्छौँ। आफूले त खानु पुगेकै होला त त्यो भ्रष्टाचारीहरूलाई पनि, उसको नातिसम्मको सम्पत्ति जोडिदिनु पर्ने, फटारो भनेर भन्नु मिल्दैन क्या, फटा चाहिँ भन्नु मिल्दैन र मात्रै नभनेको मैले। भन्नु मिल्छ त? चोर फटा गदारो भन्नु मिल्छ?
मिल्दैन।
हिँड्नु मिल्दैन, त्यसले गर्दा नभनेको है। छक्क पर्छु, भ्रष्टाचारले खतम भएको देश हो यो। त्यस्तो देशमा हामीले दिने संस्कृतिको सुरुवात गर्दैछौँ। आज म तपाईँहरूलाई अर्को कुराको तपाईँको छैन होइन जानकारी गराउँछु। श्रमदाताले जीवनमा भ्रष्टाचार गर्दैन, गर्नु हुँदैन। ऊ दिनलाई आएको छ, के को भ्रष्टाचार गर्नु बिचरा होइन, के को भ्रष्टाचार गर्नु? दिनलाई आएको छ, उसले के दिन सक्छ? बा एउटा ढुङ्गा पो बोकिदिन सक्छ कि, बा एउटा छैन बिरुवा पो रोपिदिन सक्छ कि, बा के न के गरिदिन सक्छ कि भनेर आएको हो। त्यो चिन्तन हो श्रमदान। र आज चाहिँ नि भाइ बहिनीहरूले त्यसरी सहयोग गर्यो भन्ने कुराले बडो चाहिँ नि होइन मन छोएको छ। यो धरानमा तपाईँको थुप्रै थुप्रै धनाढ्य मान्छेहरू पनि छन् है, तर ती धनाढ्य मान्छेहरूले 1 रुपियाँ सहयोग गर्दैन, 1 मिनट सघाउँदैन, उल्टो कुरा काट्दै बसिरहेको छ। कति हाँस्नु है, 1 घन्टासम्म हाँसिरहँ जस्तो होइन। तर हेर्नु त, एउटा सानो बच्चाले म सहयोग गर्न चाहन्छु भन्ने एउटा चेतना, यो चिज हो श्रमदान। र कसैले यो देश बनाउँछ भने श्रमदाताले नै बनाउँछ। लेखेर राख्नु, शिलामा लेखेर राख्नु। हर्क साम्पाङ झुटो बोल्दैन, कडा बोल्छ, पिरो बोल्छ, तर झुटो चाहिँ बोल्दैन। यो देश बन्छ भने श्रमदानले नै बन्छ, होइन भने तपाईँको विदेशी ऋण ल्याउँदै विदेशी ऋणको चाहिँ नि होइन अलिकति यता कमिसन खाए, 1 करोड ऋण ल्यायो उदाहरणको लागि, अनि 50 लाख गोजीमा राख्यौँ, 50 लाखको ठेक्का लगाएर त्यो ठेकदारले फेरि 25 लाख खाइदिएर 25 लाखको काम गरेर देश बनेछ भने कानै काटेर फाल्छु, कानै काटेर फालिदिन्छु म। त्यसरी बन्दैन देश। यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, त्यो कोका खोलाको पानी ठेक्का लगाएको भए अहिलेसम्म अध्ययनै भइरहन्थ्यो। खै त्यो कोसीको पानी अझै अध्ययनै भइरहेछ त, बजेटबाट गर्ने पानी अझै अध्ययनै भइरहेछ, 2 वर्ष भइसक्यो, 10 वर्षसम्म अध्ययनै गरेर मरोस् भनेर भन्नु नमिलेको होइन, नत्र त म भनिहाल्थेँ, भन्नु नमिलेको।
केही छैन, धेरै गनगन गरेर साध्य छैन। अब यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आज हाम्रो यो श्रम दानतर्फ हामी चाहिँ जान्छौँ पनि। त्यतातिर सवारी साधन कता छ? यतै होला होइन? हामी जानेछौँ, धेरै टाढो छैन, बाइकमै माथि आउँदा हुन्छ। श्रम संस्कृति पार्कमा हाम्रो श्रम हुनेछ। सबैको जय होस्, नमस्कार।
फोटो खिच्नु नि भाइ। ल आउनु। यहाँ के अरे हाम्रो साउदीबाट आउनुहुने भाइ फोटो खिचिदिनु अरे।